अब रुद्राक्षलाई चाहिँ नि वर्णन गर्दाखेरि आजभन्दा करिब चाहिँ नि पृथ्वीको उत्पत्तिसँग जोडिएको विषय छ र पुराणहरूमा वर्णन गरिएको हिसाबले हेर्ने हो भने रुद्राक्षको अस्तित्व शिव भगवानसँगै जोडिएको पाइन्छ। रुद्राक्षका विभिन्न प्रजातिहरूमध्ये सबैभन्दा विशिष्ट प्रजाति चाहिँ हाम्रा पुराणहरूले पनि त्यही कुरोलाई चाहिँ वर्णित गरेको छ। हिमालय हिमवत खण्डमा पाइने रुद्राक्ष, हिमालय पर्वतको उसमा पाइने रुद्राक्ष भनेर भनेको छ र साइन्सले पनि त्यही कुरो प्रुफ गर्छ। एउटा बीज भएर दुलो परेर र बीजमा दुलो परेर त बस्न सक्दैन। त्यसले गर्दाखेरि साइन्सले के भन्छ भनेदेखि जस्तो मकैको एउटा फब्लाटो, मकैको एउटा दुईटा फब्लाटो भेटिँदैन, भटमासको एउटै दाना भेटिँदैन, केराउको एउटै दाना भेटिँदैन, सुन्तलाको एउटै मात्रै बीज भएको चाहिँ सुन्तला भेटिँदैन। त्यस्तै रुद्राक्ष चाहिँ नि मोनोकोटिलेडन, अब के भन्छ बहुदलीय बीज भएको हुनाले यसले एकमुखी बन्ने कुरा चाहिँ साइन्सले चाहिँ प्रुफ गर्दैन। एउटा कृषकले उत्पादन गरेको बजारमा लानु, उसले बेच्न लग्यो भने पनि त्यो चाहिँ नि के अरे पुर्जीले उसले योले योले ए बाबा रुद्राक्ष कुनै चाहिँ नि बम त होइन नि त, रुद्राक्ष कुनै चाहिँ नि मिसन त होइन नि, पूजा सामग्री भनेर विश्वभरि चाहिँ नि
निर्यातमा समस्या छ त्यसो भए
अब निर्यात गर्नै दिँदैन, नेपाल गभर्मेन्टले दिँदैन। अहिले चाहिँ नि प्रदेश सरकारले कर लगाएको अरे 8 मुखीको यति, 9 मुखीको यति, 10 मुखीको यति बोरा खोलेर अब उसका अगाडि बसेर कसले चाहिँ त्यो मुख गनेर ल्याउने?
बोरा खोलेर हेर्नु पर्यो।
अब भोलि बिकेन भने त्यो प्रदेश सरकारले अथवा चाहिँ सङ्घीय सरकारले चाहिँ लिन्छ।
नेपाल आजमा आज हामीसँग रुद्राक्ष व्यवसायी सङ्घका अध्यक्ष सुरेश कुमार चापागाई हुनुहुन्छ। हामी उहाँसँग नेपालमा रुद्राक्षको व्यवसाय के कस्तो छ र यसको भविष्य कस्तो छ भन्ने सम्बन्धमा कुराकानी गर्ने गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बस्न तपाईँ हाम्रो पशुपतिनाथको छेउमै बस्नुहुँदो रहेछ। भर्खरै महाशिवरात्रि पनि सम्पन्न भएको छ। अब एउटा गुनासो के आएको छ भने विगतका वर्षहरूभन्दा यो वर्ष महाशिवरात्रिको व्यवस्थापन यसै गरी दर्शनार्थीहरूको उपस्थितिका हिसाबमा अलिकति सन्तोषजनक भएन भन्ने बाहिर देखिएको छ, सुनिएको छ। तपाईँ पशुपतिनाथको छेउमै बस्नुहुन्छ, यो सबै अवस्था हेर्दाखेरि बाहिर गएको सन्देश ठिकै लाग्यो अथवा अलिकति केही फरक महसुस गर्नुभएको छ?
पशुपतिनाथको मन्दिर परिषदमा विगत 40 वर्षदेखि मेरो अनुभवमा मैले शिवरात्रिका पर्वहरू हेर्दै आएको छु र ती अनुभवहरूले के बताउँछ भने पहिले पहिले चाहिँ बढीभन्दा बढी इन्डियाबाट हिन्दूहरूको चाहिँ नि फ्लो हुन्थ्यो र पछिल्ला दिनहरूमा इन्डियनहरू कम हुँदै जानु र नेपालीहरूमा चाहिँ त्यसको फ्लो बढ्दै गएको चाहिँ महसुस गरेको छु। र हुँदाहुँदै के भयो भन्दाखेरि अहिले चाहिँ इन्डियाका मान्छेहरू थोरै आउने, नेपाली जनमानस चाहिँ धेरै जाने पशुपतिनाथमा चाहिँ देखिएको छ। शिवरात्रिको महिमा बुझेर हो या यो काठमाडौँको बस्ती विस्तार भएर हो, मान्छेहरूको चाहिँ नि फ्लो वर्षेनी बढ्दै गएको छ र वर्षेनी व्यवस्थापन चाहिँ नि पशुपति विकास कोषले व्यवस्थापन यसरी गरे उसरी गरे भनेर चाहिँ भन्ने गरेका छन्। कहिले चाहिँ नि विशिष्टहरूलाई चाहिँ मैले पैसा तिरेर चाहिँ त्यहाँ दर्शनको गराउने उपलब्ध गराउने विषयहरू गरे। त्यो पनि के भयो भन्दाखेरि धेरै ठाउँबाट विरोधहरू आएको हुनाले त्यसलाई चाहिँ कम गरियो र यसपालि चाहिँ के भन्दाखेरि एउटा कुरो के देखियो भने ज्येष्ठ नागरिकहरूलाई चाहिँ लाइन बस्नु नपर्ने, उहाँहरूलाई चाहिँ लाइन बेगर पनि दिने भन्ने कुरो हो। र एउटा एकातिर त साधु सन्तहरूको चाहिँ भिडभाडभित्र हुनु र बाहिरबाट चारतिरबाट लाइन लगाएको, लाइन लागेको मान्छे लाइनमै हुनु र बिचबाट चाहिँ नि बिचबिचबाट पासको नाममा र बेथितिको नाममा चाहिँ मान्छेहरू भित्र भित्र पसेकै हुन् र कति मान्छेहरू त्यसरी गए र कति मान्छेहरूले गुनासो गरे भन्ने कुराको एका राख्न सकेका छैनन्। पशुपति विकास कोषले व्यवस्थित गर्छु भन्छ, र समन्वय गर्ने पर्ने जुन सङ्घ संस्थाहरू छन्, समन्वय गर्नुपर्ने लोकल पिपुलहरू छन्, यहाँको लोकल चाहिँ उहरू छ, तिनीहरूसँग चाहिँ समन्वय गरेर के कसरी जान सकिन्छ। एकातिर माडवारी सेवा समितिको नाममा चाहिँ खानाहरू ल्याउनेहरू चाहिँ छन् र पानी बाँड्नेहरू चाहिँ सङ्घ संस्थाहरू छन् र यहाँका सङ्घ संस्थाहरू के भन्दाखेरि एक्टिभिटी देखाउनलाई। र अझ एउटा कुरो त के देखियो भने विज्ञापनमा बढी चाहिँ फोकस भएको देखिएको छ र मान्छेको सुविधा, दर्शकको सुविधा, दर्शकहरू वर्षेनी चाहिँ नि के भन्दा काठमाडौँ उपत्यकामा मानिसहरूको बस्ती बढ्दै जानु र दर्शनार्थीहरू बढ्दै जानु, तर व्यवस्था भने चाहिँ नि कमजोर हुँदै जानुले मान्छेहरूले गुनासो प्रशस्त गरेका छन्।
यो पशुपति क्षेत्र विकास कोषको भूमिका महाशिवरात्रिको बेलामा मात्र होइन, अन्य बेलामा पनि प्रश्नहरू यो कोषमाथि उठ्ने नै गरेका छन्। अब धेरै यो भेटीहरूको कुराहरू पनि छ, त्यहाँ अनियमितताका कुराहरू पनि छन्, ती सबै चिजहरू पनि तपाईँलाई महसुस भएको होला नि कोषले राम्रोसँग गर्न सकेन भन्ने।
अब पशुपति विकास कोष आफैमा एउटा चाहिँ नि के भन्दाखेरि विकास, यस क्षेत्रलाई विकास गर्नलाई बसेको र गरिएको संस्था हो। तर के देखिन्छ भनेदेखि त्यसमा चाहिँ नि आफूले के गर्दैछ भन्ने कुरा एक्टिभिटिज जुन गरिरहेको छ पशुपति विकास कोषले, त्यो विकास कोषले गरेका एक्टिभिटिजहरूले यहाँको लोकल पिपुलहरू चाहिँ कहिले पनि खुस भएको देखेको छैन। किनभने उनीहरूसँग समन्वय गर्दैन, उनीहरूले चाहिँ के चाहेका छन् त्यो पनि लिँदैन र लोकल पिपुल र पशुपति विकास कोषका बिचमा कन्फ्रन्टेसन। र अर्कोतर्फ स्थानीय निकाय जुन छ, स्थानीय निकाय पनि चाहिँ त्यसमा भइरहेको छैन। पुरातत्व विभाग, स्थानीय निकाय र यहाँको भएको पिपलहरूको जुन राय छ त्यो अनुसार जानुपर्नेमा पशुपति विकास कोष आफ्नो एकल डिसिजनमा गएको जस्तो चाहिँ मैले महसुस गरेको छु।
त्यो हिसाबले जाँदाखेरि त जे सोचिएको हो यो त हाम्रो विश्व सम्पदा सूचीमै परेको, अब त्यो सूचीबाट हटाउने खतरा भन्ने कुराहरू पनि सुन्नमा आएको छ। अब कोषले यदि समन्वय नगरेर यहाँको स्थानीयवासीहरू यसै गरी स्थानीय निकायसँगले समन्वय नगरेर काम गरिरहेको छ भने त त्यो त गैर जिम्मेवार भयो होइन?
यो एउटा के छ भने पशुपति विकास कोष आफैमा के गर्दैछ र कसरी जाँदैछ भन्ने कुरा विकासको आफ्नै नियम र नीति नियमहरू होला। सरकारले दिएका निर्देशनहरू के के छन् त्यसको र आफ्नो परिपालना के हो र स्थानीय निकाय के चाहन्छ र लोकल पिपुल के चाहन्छ। वास्तविकता के हो भने पशुपति क्षेत्रमा बसोबास पनि छ। जस्तो यहाँ के छ भने एक थरी चाहिँ नि राजभण्डारीहरू छ। राजभण्डारीहरू के हुन् भन्दाखेरि त्यहाँको भित्रिया चाहिँ नि त्यो चन्दन बाँड्ने अथवा त्यहाँको चाहिँ नि सम्पूर्ण रेखदेख गर्ने, 4 बजीदेखि गएर चाहिँ नि त्यहाँ चाहिँ ढोका खोलिदिने, त्यस पछाडि भट्टहरूले चाहिँ नि पूजा गर्ने, ती यी चलनहरू छन् होइन। ती चलनहरूमा यहाँ चाहिँ नि राजभण्डारीहरू यो चार दिवारभन्दा बाहिर गए भने उनीहरू चाहिँ के भन्दाखेरि यदि सुत्केरी हुँदाखेरि कुनै पनि राजभण्डारी यो चार दिवारभन्दा बाहिर हस्पिटलमा भयो भने उसले त्यो पशुपतिभित्र पस्न पाउँदैन। चार थरी भण्डारीहरू चाहिँ नि यहाँ यो उसमा छन्। उनीहरूको संरक्षण, उनीहरूको चाहिँ नि के गुनासो छ, ती भण्डारीहरूको गुनासो, ती भण्डारीहरू त पशुपतिका रक्षकहरू हुन् नि त होइन। भट्ट फेरिँदै जान्छ तर भण्डारीहरू त कहिले पनि आफ्नो परम्पराबाट चलेर आएकाहरू त आइरहनेको हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई संरक्षण गर्नलाई पशुपति विकास कोषले गर्नुपर्छ। उनीहरूको गुनासोहरू थुप्रै छ। पशुपति विकास कोषसँग उनीहरूको गुनासो छ। पशुपति विकास कोषको गति चाहिँ कछुवाको तालमा देखिरहेको छ। पोलिटिकलाइजेसन भएर चाहिँ पशुपति विकास कोषमा आउने, को आउँछ को जान्छ, त्यो चाहिँ के भन्दाखेरि कुन किसिमले गइरहेको छ, त्यसमा चाहिँ नि लोकल पिपलहरूको चाहिँ नि छैन।
ठिक छ, एउटा लोकल पिपुलको हिसाबमा पनि तपाईँले आफ्नो धारणा राख्नुभयो। अब तपाईँ त यो रुद्राक्ष व्यवसायी सङ्घको अध्यक्ष पनि, अब यो महाशिवरात्रि यसै गरी हिन्दू धर्मसँग जोडिएको यो रुद्राक्ष त्यसै पनि सबैको एउटा आकर्षणको केन्द्र र मानिसहरूले रुचि राख्ने विषय हो यो। वास्तवमा यो रुद्राक्ष भनेको के हो र यो भगवान शिवको यसलाई प्रसादका रूपमा किन मान्छेले लिन्छ, के छ यसको सम्बन्ध?
रुद्राक्ष भनेको अब रुद्राक्षलाई चाहिँ नि वर्णन गर्दाखेरि आजभन्दा करिब चाहिँ नि पृथ्वीको उत्पत्तिसँग जोडिएको विषय छ र पुराणहरूमा वर्णन गरिएको हिसाबले हेर्ने हो भने रुद्राक्षको अस्तित्व शिव भगवानसँगै जोडिएको पाइन्छ।
स्कन्द पुराणका अनुसार चाहिँ नि के भन्छ भनेदेखि मय नाम गरेको दानवले असाध्यै ठुलो चाहिँ भय मचाइरहेको थियो। देवताहरूलाई चाहिँ देवराज इन्द्रलाई चाहिँ लखेटेर स्वर्गमाथि उसले कब्जा जमायो। कब्जा जमाइसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो दानवले कब्जा जमाएपछि देवताहरू विस्थापित भए। देवताहरू विस्थापित भएर चाहिँ जब गए त्यस पछाडि राक्षसहरूको राज्य त्यहाँ दानव राज्य सुरु भयो। सुरु भइसकेपछि अब भगवान् विष्णु कहाँमा गए देवताहरू त्राइमाम गर्नलाई। त्यसो गर्दाखेरि उनीहरूले चाहिँ मैले त केही गर्न सक्दिनँ, यो त देवाधिदेव महादेव कहाँ जानुपर्छ भनेर। महादेव त्यति बेला चाहिँ एकदम योगमा चाहिँ लीन हुनुहुन्थ्यो, तपस्यामा लीन हुनुहुन्थ्यो। देवताहरू सबै गएर चाहिँ तपस्या चाहिँ मा नै महादेव पुकारा गरेर चाहिँ त्राइमाम भनेर चाहिँ महादेवसँग पुकारा गर्दाखेरि महादेवले चाहिँ आँखा खोल्दाखेरि चाहिँ के भयो भन्दाखेरि देवताहरू सबै विस्थापित भएका, मायाले चाहिँ दग्ध गरेर चाहिँ सबै दानवले दग्ध गरेर चाहिँ स्वर्गलाई चाहिँ डिस्ट्रोय गर्यो। त्यस पछाडि महादेवले चाहिँ के भन्नु भने ल ठिक छ, त्यसो हो भने अब यसलाई चाहिँ के गर्नु पर्यो भने त्यसलाई चाहिँ भस्म गर्नु पर्यो भनेर महादेवले चाहिँ नि अब त्यो सानो शक्तिको थिएन त्यो मान्छे। त्यसले के गरेको थियो भने ब्रह्माबाट चाहिँ नि एउटा के भन्छ आशीर्वाद पाएको रहेछ।
आशीर्वाद।
ब्रह्माबाट चाहिँ नि उसले चाहिँ ब्रह्माले चाहिँ नि उसलाई मर्नको लागि एउटा क्लु सहितको चाहिँ नि आशीर्वाद दिएको रहेछ। उसले के भनेको रहेछ भने मलाई चाहिँ अभेद्य वर देऊ, अभेद्य मलाई चाहिँ कसैले मार्न नसकोस्, त्यस्तो त हुँदैन। ब्रह्मामा चाहिँ सृष्टिमा जति पनि चाहिँ मान्छे सृष्टि गरियो तिनीहरूको मृत्युको कारण हुन्छ भनेर भन्दाखेरि त्यसो हो भने मैले तिनवटा पुरहरू बनाउँछु, दुर्गहरू बनाउँछु, पुरहरू टेरिटोरीहरू बनाउँछु। त्यो टेरिटोरी चाहिँ के भन्दा एउटा सुनको, एउटा चाहिँ नि चाँदीको र एउटा चाहिँ नि लोहाको फलामको बनाउँछु। त्यो पुरहरू दिव्य 10,000 वर्षमा चाहिँ नि एक निमिषको लागि, एक निमिष भनेको आधा मिनट भनौँ न, को लागि चाहिँ ती पुरहरू एक आपसमा जोडिन्छन्। यदि कुनै पनि शक्तिशाली पुरुषले चाहिँ त्यो बाणले त्यो तिनवटा दुर्गहरूलाई चाहिँ भेद गर्न सक्यो भने त्यसले मात्रै मलाई मार्न सकोस् भन्दाखेरि तथास्तु भन्ने। तथास्तु भनिसकेपछि ब्रह्माले तथास्तु भनिसकेपछि अब ऊ चाहिँ शक्तिशाली भयो। राजा इन्द्रलाई नि खेल्दै यही घटनाले गर्दाखेरि अब सबै ऊ चाहिँ नि शक्तिको प्रदर्शन गरेर ऊ चाहिँ नि पुरा चाहिँ नि हिटलर भएर निक्ल्यो। त्यति बेला त्यो निक्लेका बेला चाहिँ नि अनि के भयो भनेदेखि महादेवले चाहिँ अब यो शक्ति अक्षुण्ण छ, उसँग चाहिँ अथाह शक्ति छ, ब्रह्माले दिइहाले। दिइसकेपछि अब के गर्ने भन्दाखेरि अब यसलाई चाहिँ त्यो सम्पूर्ण देव शक्तिहरू एकत्रित गरेर ब्राह्मणको शक्तिलाई एकत्रित गर्नलाई चाहिँ के गरे भने सूर्यका चक्का भएका, सूर्य चन्द्रका चक्का भएका चाहिँ नि रथ निर्माण गरे। त्यस पछाडि एउटा चाहिँ सम्पूर्ण शेषनागको धनु बनाए होइन। त्यस पछाडि तीरमा चाहिँ आफू स्वयं विष्णु भगवान, नारायण भगवान बस्नुभयो। त्यसरी नै चन्द्र घण्टाको रूपमा चाहिँ नि देवी माताहरू बस्नुभयो र चाहिँ सम्पूर्ण देवताहरूको चाहिँ एउटा च्यारोट बन्यो, एउटा चाहिँ ठुलो ब्रह्माण्डको च्यारोट बन्यो। सम्पूर्ण ब्रह्माण्डका जति पनि ग्रह ताराहरू छन् त्यसमा राखिएर चाहिँ नि एउटा रथ निर्माण भयो। त्यो रथमाथि चाहिँ नि अब देवाधिदेव महादेवले चाहिँ नि अब चढ्नुभयो। चढ्दाखेरि उहाँले के गर्नु भने रुद्रले, अब रुद्र भगवान शिवको, आशुतोष भगवान शिवको नाम रुद्र पनि हो, रुद्रले रौद्र रूप लिनुभयो।
ए।
रौद्र रूप लिँदाखेरि रुद्रको रौद्र रूप लिएर त्यो च्यारोट जुन तान्नुभयो, त्यो जुन बाण च्यारोटमा बसेर तान्नुभयो, त्यो रथमा बसेर तान्दाखेरि उहाँको तेस्रो नेत्रबाट चाहिँ तेजाग्नि निक्ल्यो र दुई नेत्रहरूबाट चाहिँ अश्रुधाराहरू निक्लिए। त्यो अश्रु रौद्र रूपका रुद्रको अश्रुबाट निक्लेको हुनाले रुद्र अक्ष, रुद्राक्ष भनेर यसरी रुद्रको अक्षबाट निक्लेको हुनाले यसलाई चाहिँ नि रुद्राक्ष भनियो। उहाँका जहाँ जहाँ उहाँका आँसुहरू ती रुद्रका अक्षबाट निक्लेका थोपाहरू परे त्यहाँ चाहिँ के भयो भने बिरुवा पुष्प पत्र हुँदै चाहिँ नि फल लाग्यो।
ए, रुद्रका अश्रुहरू जहाँ जहाँ पुगे त्यहीँबाट चाहिँ त्यो बिरुवा उत्पादन भयो।
र त्यो भएर चाहिँ नि त्यो रुद्राक्ष भनेर भनियो। र त्यसलाई चाहिँ नि के भन्दा कुमारजीले भेट्नुभयो। फेरि कुमारजीले भेटेपछि चाहिँ स्कन्द पुराणमा के भन्छ भने कुमारजीले चाहिँ सोध्नुभयो यो फललाई चाहिँ के भन्ने त, अब यो के के भयो भनेर भन्दाखेरि कुमारजीले पहिले चाहिँ भेट्दाखेरि अनि कुमारजीले जसले यो रुद्राक्ष फल चाहिँ नि लगाउँछ त्यसले शिव सायुज्यता ममा समाहित हुन पाउँछ भनेर भगवान्ले
ए, कुमारले भने त्यो कुरा।
कुमारले बाबुलाई सोध्नुभयो। कुमारले कार्तिक कुमारले चाहिँ फल पाएपछि जब चाहिँ ती फलहरू रुद्राक्ष भए त्यस पछाडि उहाँले सोद्धाखेरि त्यसो भनेको भन्ने कुरा पुराणमा वर्णित छ। अब यसको साइन्टिफिकल्ली के भन्छ भनेदेखि रुद्राक्षलाई इलियोकार्पस स्पेरिकस, नेपालमा जुन रुद्राक्ष पाइन्छ यसलाई चाहिँ बोटनिकल नेममा इलियोकार्पस स्पेरिकस भन्छ। यस्तै इलियोकार्पस गगनिटिस, इलियोकार्पस सेराटस, इलियोकार्पस अब्लागोटन्स भनेर यसरी 7 प्रजातिमा विभाजन गरेको छ साइन्सले चाहिँ रुद्राक्षलाई।
रुद्राक्षलाई।
र त्यो चाहिँ के भन्छ भनेदेखि यो कसरी चाहिँ नि माइग्रेट हुँदै चाहिँ नि नेपालमा भयो भन्दाखेरि इन्डोनेसियामा त्यो यो रुद्राक्ष पाइन्छ गगनेट्रिस प्रजातिको, 25 किसिमका रुद्राक्ष त इन्डियामा पाइन्छ र चाहिँ नि 5 किसिमका रुद्राक्षहरू लिस्टेड भएको छ नेपालमा।
ए,
नेपालमा पनि विभिन्न किसिमका रुद्राक्ष पाइन्छ तर 5 काइन्ड्स अफ रुद्राक्ष चाहिँ एभाइलेबल छ हैन। त्यो रुद्राक्षहरूमध्ये चाहिँ नि के भन्दाखेरि रुद्राक्षको डायमन्ड, रुद्राक्षको जुन डायमन्ड छ त्यो चाहिँ नेपाली रुद्राक्षमा छ, जसको स्ट्रेन्थ सबभन्दा बढी छ, जसको हार्डनेस बढी छ र त्यो चाहिँ राम्रो पनि छ र ठुलो पनि छ, बढी राम्रो मानिन्छ।
ए, हार्डनेस जसको बढी भयो त्यो रुद्राक्षलाई राम्रो मानिने।
त्यो किसिमले हेर्दाखेरि रुद्राक्षका विभिन्न प्रजातिहरूमध्ये सबैभन्दा विशिष्ट प्रजाति चाहिँ हाम्रा पुराणहरूले पनि त्यही कुरोलाई चाहिँ वर्णित गरेको छ। हिमालय हिमवत खण्डमा पाइने रुद्राक्ष, हिमालय पर्वतको उसमा पाइने रुद्राक्ष भनेर भनेको छ र साइन्सले पनि त्यही कुरो प्रुफ गर्छ। के भन्छ भनेदेखि स्ट्रेन्थको हिसाबले नेपाली इलियोकार्पस स्पेरिकस चाहिँ अरू प्रजातिभन्दा विशिष्ट छ।
अब यो नेपालमा कुन कुन ठाउँमा पाइन्छ प्रायः?
नेपालको सबभन्दा पहिले चाहिँ नि के भन्दाखेरि बालागुरु षडानन्द, जो नेपालको शिक्षाको इतिहासमा हेर्ने हो भने पब्लिक हाई स्कुलको रूपमा उहाँले चाहिँ नि पब्लिक पाठशालाको रूपमा 1932मा दिङ्लामा स्थापना गर्नुभयो र उहाँले चाहिँ नि मन्दिर मठ मन्दिरका साथसाथै विद्यालयको स्थापना गर्नुभयो।
उनले धार्मिक हिसाबमा उहाँले गर्नु
उहाँले गर्नुभयो, उहाँको फोटो पनि छ यहाँ होइन। र उहाँले चाहिँ नि के गर्नुभयो भनेदेखि उहाँले बनारसमा बसेर चाहिँ नि मुमुक्षु भवनबाट चाहिँ उहाँले शिक्षा प्राप्त गर्नुभयो र त्यो शिक्षा बनारसमा प्राप्त गरेको शिक्षालाई ल्याएर नेपालमा त्यति बेला तत्कालीन राणा शासनमा चाहिँ के गर्नुभयो भने यहाँबाट लालमोहर गराएर दिङ्लामा लगेर चाहिँ पाठशाला स्थापना गर्नुभयो। त्यति बेला पाठशाला बनाउन पाइँदैन थियो, तर उहाँले चाहिँ के भन्दाखेरि राणाहरूलाई पनि आफ्नो योग शक्तिले जितेर लगेर चाहिँ गर्नुभयो र उहाँले चाहिँ मठ मन्दिरहरू बनाउने क्रममा त्यहाँ चाहिँ एउटा बोटनिकल गार्डन बनाउनु भएछ। बोटनिकल गार्डनमा 1008 प्रजातिका बिरुवाहरू लगेर उहाँले चाहिँ रोप्नुभयो। सम्भवतः त्यो एसियाकै पहिलो बोटनिकल गार्डन पनि हुनसक्छ मेरो बुझाइमा, तर अब यसको रिसर्च पार्ट बाँकी छ। र त्यो गार्डनमा चाहिँ उहाँले रुद्राक्ष समेत लगाउनु भयो।
लगाउनु।
र दिङ्ला, भोजपुरको दिङ्लामा चाहिँ के भयो भने षडानन्द गुरुले लगाएको बगैँचामा रुद्राक्षको पहिलोपट्टि पहिचान भयो।
ए,
रुद्राक्ष त त्योभन्दा अगाडि पनि थियो, तर पहिचान उहाँले दिनुभयो। त्यहाँ लगेर रुद्राक्ष लगायतका 108 प्रजातिलाई लगाएर चाहिँ एउटा गार्डन बनाउनु भयो र ती जङ्गलहरूलाई चाहिँ उहाँले विशेष भनेर जगेडा वन भनेर चाहिँ राख्नुभयो र त्यहाँ रुद्राक्षका प्रजातिहरू विभिन्न प्रजातिका रुद्राक्षहरू पाइए। सर्वप्रथम रुद्राक्ष कहाँ पाइन्छ भन्दाखेरि त्यहीँ पाइन्छ भन्ने मात्रै थाहा थियो, अन्त पाए पनि मान्छेलाई त्यसको महत्त्व थिएन।
ए,
र रुद्राक्षको मूल थलो भनेको दिङ्ला हो।
भोजपुर दिङ्लाबाट सदानन्द गुरुले रुद्राक्ष लगाउनु भएको भनेर।
अहिले त यसलाई खेतीकै रूपमा अगाडि बढाइएको छैन।
अहिले अब यो पछिल्ला दिनहरूमा के भयो भन्दाखेरि रुद्राक्ष व्यवसायीकरण हुँदै गयो र त्यहाँका किसानहरूले चाहिँ के भन्दा रुद्राक्षलाई चाहिँ व्यवसायीकरण गर्दै गर्दै अहिले त हाम्रो करिब करिब चाहिँ 40 जिल्लामा चाहिँ रुद्राक्षहरूको व्यावसायिक खेती सुरु भइसकेको छ।
खास रुद्राक्षको प्रयोग केमा हुन्छ? यो शिवको प्रसाद माला लाउने बाहेक।
रुद्राक्षको अब अन्य देशहरूमा चाहिँ के भन्दाखेरि डेकोरेसनका सामानहरूमा पनि चाहिँ रुद्राक्षहरू प्रयोग भएको देखियो हैन, र विभिन्न झोला लगायतका चाहिँ विभिन्न किसिमले यसलाई चाहिँ युज गर्न सकिन्छ। मानवको दैनिक उपभोग्य वस्तुसँग यसलाई जोडेर लान सकियो भने अहिले पनि रुद्राक्षले यसो गर्छ भनेर अन्य देशहरूमा जस्तो यो इन्डोनेसियामा मुस्लिम कन्ट्री हो, तर इन्डोनेसियाको यो इलियोकार्पस सेराटस प्रजातिको हो, उनीहरूले चाहिँ शिवलिङ्ग बनाइदिए।
ए,
यस्तै यसको झोला
यो इन्डोनेसियाको रुद्राक्षबाट उनीहरूले शिवलिङ्ग बनाए।
शिवलिङ्ग बनाए। अब यस्तै झोला बनाएका छन् उनीहरूले, अष्टकोट बनाएका छन् उनीहरूले, चाहिँ किरिङ बनाएका छन् उनीहरूले। के भन्दा मानव जीवनसँग जोडेर लगेर यसलाई चाहिँ खपत गराए। तर हाम्रो चाहिँ के छ भन्दाखेरि खालि यही
यो चाहिँ नेपाली रुद्राक्ष
नेपाली, यो नेपाली रुद्राक्ष हो। नेपाली रुद्राक्ष उसको भन्दा चाहिँ भोजपुरको दिङ्लामा फलेको रुद्राक्ष हो।
भोजपुरकै हो कि?
र यो रुद्राक्षको चाहिँ के छ भने विशिष्टता हामीले मानव जीवनसँग जोडेर लान सकेन। यसबाट चाहिँ के भन्दा डेकोरेसनका जस्ता यो हामीले चाहिँ पङ्खाहरू बनाउनु, पङ्खाहरूको चाहिँ केही उसमा झुन्ड्याउने पर्दाहरू भयो, त्यस पछाडि टोपीहरू भयो होइन, किरिङहरू भयो, यसरी लान सक्यौँ। मानव जीवनसँग जोडेर दैनिक उपभोग्य वस्तुमा जोडेर लग्यौँ भने रुद्राक्षमा एक त पवित्र हाम्रो भावना छँदैछ, अर्को कुरो के भन्दाखेरि त्यो चाहिँ नि खपत पनि बढ्दै जाने हुन्छ।
अब यो जस्तो मैले हेरेँ, तपाईँले देखाउनु भयो इन्डोनेसियाबाट ल्याइएको रुद्राक्ष, यसको दाना अलिक सानो जस्तो देखिन्छ। यो भोजपुरको हाम्रो नेपालकै उत्पादन यसको ठुलो, इन्डियामा पनि अब 25 भन्दा बढी प्रजातिको त्यहाँ रुद्राक्ष छ भन्नुभयो होइन? यो के फरक छ खास गरी?
रुद्राक्षमा फरक भन्ने कुरै
यो कस्तो भने इन्डोनेसिया, इन्डिया, नेपाल यो सबै
यो रुद्राक्ष सबैभन्दा विशिष्ट इलियोकार्पस स्पेरिकस, स्पेरिकल सेपमा हुनु र यसको दाना ठुलो हुनु र स्ट्रेन्थ बढी हुनु नेपाली रुद्राक्षको विशेषता भयो। यो इलियोकार्पस गगनेट्रिस, यो इलियोकार्पस गगनेट्रिस यिनीहरूको चाहिँ नि प्रजातिमा पनि के छ भन्दा जस्तो अफ्रिकन हप्सी, युरोपियन कुइरे र एसियन मूलका मान्छे भने जस्तै हो।
यो सानो छ, दाना सानो छ। यो हावापानीले पनि फरक गर्छ।
मान्छे चाहिँ सबै मान्छे नै हुन्, तर के भन्दाखेरि उनीहरू काला छन्, उनीहरू गोरा छन्, हामी चाहिँ गाउँ गोरा छौँ र हाम्रो साइज अलिक होचो छ, उनीहरू अलिक अलगा छन्, उनीहरू चाहिँ काला छन् भने जस्तो हो। रुद्राक्षका प्रजातिमा त्यो प्रजातिहरू छ। जस्तो अहिले चाहिँ नि त्यो एकमुखे रुद्राक्ष भन्दै एउटा काजु रुद्राक्षलाई चाहिँ नि बजारमा चाहिँ नि विभिन्न प्रचारमा ल्याइन्छ। अब त्यो चाहिँ रुद्राक्षको प्रजातिभित्र पर्दैन, त्यो रुद्राक्ष होइन।
त्यो एक रुद्राक्ष एकमुखी हुन्छ कि हुँदैन पहिला त्यो चाहिँ।
अब एकमुखे रुद्राक्षको विषयमा कुरा गर्दाखेरि के हुन्छ भने एकमुखे रुद्राक्ष साइन्सले चाहिँ प्रुफ गर्दैन, खालि अध्यात्मले प्रुफ गरेर परम्परागत रूपमा पुराणहरूमा चल्दै आएको चाहिँ एकमुखी रुद्राक्ष भनेर बहुत वर्णन पाइन्छ। तर के हुन्छ भन्दाखेरि साइन्सले प्रुफ नगर्ने कारणहरू छन्। एक दलीय, दुई दलीय सिड्सहरूको बहुदलीय, तीन किसिमका सिड्सहरू पाइन्छन्। एक दलीय सिड्स मकैको एक दलीय सिड्स हुन्छ, भटमास दुई दलीय हुन्छ र अन्य चाहिँ जस्तो कागतीहरू त्योहरूको चाहिँ बहुदलीय हुन्छ। जसको भित्र बहुदलीय सिड्स हुन्छ त्यसको आकार पनि त्यसरी नै भनेको छ। सुन्तलाका केसरै पछि चाहिँ बी सिड्सहरू हुन्छ। त्यस्तै रुद्राक्ष के भन्दाखेरि बहुदलीय सिड्समा पर्छ। रुद्राक्षमा यसको साइन्समालाई अलिकति हेर्नुपर्ने हुन्छ। इलियोकार्पस स्पेरिकस, स्पेरिकल सेपमा हुनु, गोलो रूपमा हुनु, बिचमा यसको चाहिँ नि प्वाल हुनु, बिचमा चाहिँ नि नेचुरल प्वाल हुनु र यसको भित्र चाहिँ जतिवटा खण्ड हुन्छ त्यतिवटा खण्डमा जस्तो पाँचमुखी छ भने पाँचवटा बीज हुन्छ, दुईमुखी छ भने दुईवटा बीज हुन्छ, तिनमुखी छ भने तिनवटा बीज हुन्छ।
तर एउटा बीज भएर दुलो परेर र बीजमा दुलो परेर त बस्न सक्दैन। त्यसले गर्दाखेरि साइन्सले के भन्छ भनेदेखि जस्तो मकैको एउटा फब्लाटो, मकैको एउटा दुईटा फब्लाटो भेटिँदैन, भटमासको एउटै दाना भेटिँदैन, केराउको एउटै दाना भेटिँदैन, सुन्तलाको एउटै मात्रै बीज भएको चाहिँ सुन्तला भेटिँदैन। त्यस्तै रुद्राक्ष चाहिँ नि मोनोकोटिलेडन, अब के भन्छ बहुदलीय बीज भएको हुनाले यसले एकमुखी बन्ने कुरा चाहिँ साइन्सले चाहिँ प्रुफ गर्दैन।
किनकि मान्छेले जो भन्छन् नि त, अब त्यसो भए किन भन्छ एकमुखी रुद्राक्ष भयो भने जीवन चम्किन्छ, भाग्य चम्किन्छ भने,
अब एक्सेप्सनली अब एक्सेप्सन चाहिँ के हुन्छ भनेदेखि, जस्तो एक्सेप्सन के छ भनेदेखि अघि मैले उदाहरण दिइसकेँ, पारो मर्क्युरी चाहिँ नि मेटल हो तर लिक्विड फर्ममा छ। लिक्विड फर्ममा मर्क्युरी हुन्छ भन्नुको अर्थ कुनै पनि अपवादका रूपमा चाहिँ नि मान्छेहरू जस्तो एउटा अङ्गभङ्ग भएको मान्छे, हात नभएको मान्छे जन्मियो, खुट्टा नभएको मान्छे जन्मियो भने करोडौँमा एउटा त जन्मिन्छ नि। त्यो के भन्दाखेरि पूर्ण रूपमा चाहिँ नि विकसित नभएर जन्मिएको। त्यस्तै एक्सेप्सनल्ली के हुन्छ भने बाहिरपट्टि चाहिँ नि मुखहरू सबै मेटिएको हुन्छ, भित्र सिड्स पाँचैवटा हुन्छ, तर कहिलेकाहीँ लाइन एउटा मात्रै बसिदिन्छ। अब त्यसलाई एकमुखे भनेर अहिले चाहिँ नि भनिन्छ। अर्को
तर साइन्टिफिकल्ली त्यो एकमुखी भएन,
भएन। अर्को कुरो के हुन्छ भने
त्यो दुर्लभ हुन्छ, दुर्लभ चिज प्राप्त हुँदैन।
कहिलेकाहीँ के भएको हुन्छ भने जस्तो गौरीशङ्कर रुद्राक्ष जोडिएर फल्छ, त्यसलाई गौरीशङ्कर भनिन्छ। त्यो गौरीशङ्कर रुद्राक्षमा कहिलेकाहीँ के हुन्छ भने एउटा मात्रै मुख भएको छिसिक्क चाहिँ नि यस्तो भएर लागिदिएको हुन्छ। अब त्यो बोक्रा निकाल्दाखेरि त्यो बाहिर निक्लिन्छ, निक्ल्दाखेरि त्यसमा दुलो पनि हुन्छ, एक मुख पनि हुन्छ। अब त्यसलाई एकमुख भनिन्छ। त्यो अर्कोसँग जोडिएर बसेर चाहिँ बनेको एक्सेप्सनल्ली त्यो बन्ने कुराहरू हुन् र तिनीहरू चाहिँ नि ओरिजिनल एकमुखी ठ्याक्क पाँचमुखी टिपे जस्तो पाइँदैन। र त्यो चाहिँ के भन्दाखेरि बनिने कुरालाई चाहिँ एकमुखी भनेर
त्यही भएर मान्छेहरूले यो एकमुखी रुद्राक्ष फेला परेर भाग्य चम्किन्छ भन्ने कुरा
भनिन्छ। मलाई लाग्दैन। र त्यो चाहिँ नि एकमुखे ठ्याक्कै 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 अन्य रुद्राक्ष टिपे जस्तो टिपेर एकमुखे पाइएला र एउटा बीज भएर चाहिँ बस्छ भन्ने म विश्वास गर्दैन।
त्यो प्राप्त हुँदैन, त्यही भएर भन्छ। नेपालमा यसको बजार चाहिँ कस्तो छ?
अब
किनभने यो 40 भन्दा बढी ठाउँमा खेती हुँदो रहेछ।
नेपालमा यसको बजार के छ भने परम्परागत रूपमा हेर्ने हो भने यसको बिजनेसको सुरुवात गरेको चाहिँ मेरो हजुरबुवाले रहेछ, स्वर्गीय प्रयागराज चापागाईले आजभन्दा 70 वर्ष अगाडि यहाँबाट बनारसमा, त्यति बेला बनारस जानलाई चाहिँ नि के अरे यो जनकपुर हुँदै है, त्यहाँबाट सीतामढी भिट्टामोड के के भन्ने ठाउँहरू हुँदै चाहिँ नि त्यति बेला के थियो अरे भने त्यो कोइलाले चल्ने धीरे धीरे त्यो मालवाहक इन्जिनहरू पाइने, अनि त्यस्तोमा चढेर हजुरबाहरू 3-4 दिन लगाएर बनारस पुग्नु हुँदो रहेछ। अनि उहाँले के गर्नुभएछ भने त्यहाँको रुद्राक्ष दिङ्लामा चाहिँ बेच्नु हुँदैन, यो गुरु महाराजले लगाएको, यो बेच्यो भने चाहिँ यस्तो हुन्छ भनेर भन्ने कुराहरू गरिँदो रहेछ। उहाँले के गर्नुभएछ, कलेक्सन गरेर लगेर बेचिदिनु भएछ।
ए
बेच्न हुन्छ, यसलाई चाहिँ प्रोफेसनलाइज गर्नुपर्छ भनेर क्रान्तिकारी बुढा हुँदा उहाँ चाहिँ फेरि काङ्ग्रेसको
यो त शिवको प्रसाद, यसलाई त बेच्नु हुँदैन भन्ने मान्यता एक ठाउँमा छ।
भन्ने मान्यता भएको ठाउँमा उहाँ त क्रान्तिकारी मान्छे, त्यो हलो क्रान्तिका बेला पनि उहाँले चाहिँ 7 सालमा 6 सालमा हलो क्रान्ति गर्नुभएको रहेछ। र हलो क्रान्ति गर्दाखेरि के गरेर रहेछ भने त्यहाँ चाहिँ नि त्यहाँ बाहुनहरूले हलो जोत्नु नहुने, उहाँहरू त अब किसुनजीहरूसँग बसेर चाहिँ बाहिर बाहिर बस्नु भएको, उहाँहरू त क्रान्ति गर्नुपर्ने। अनि के गर्नुभएछ भने उहाँलाई लगेर उहाँ दिङ्लामा चाहिँ सबै अब विद्वानै पढ्ने ठाउँ त त्यही दिङ्ला थियो, कि बनारस जानुपर्थ्यो कि दिङ्ला जानुपर्थ्यो। उहाँले के गर्नुभएछ भने ल ल हुन्छ बाहुनले जो हलो जोत्न ल चाहिँ म जोतिदिन्छु, कसले के गर्छ भनेर। अब त्यति बेला त जात काट्ने चलन। अनि उहाँले चाहिँ के भन्दा विद्रोह गर्नुभयो। गर्दाखेरि के भने चाहिँ एउटा गीत पनि बनाएर छ, अस्ति एकजनाले मलाई सुनाउनु पनि भयो, के अरे ओल्लो खोल्लो जलुके त पल्लो खोल्लो काने, गोरु नार्ने फ्याङ्टे सार्की जोत्ने रैटर साने भने मेरो रैटर साने भनेको मेरो हजुरबा।
ए ए
अनि रैटर साने गोरु जोत्छन् जमिन हेरी हेरी, पालो आयो सेमन्त र हेमन्तको फेरि भनेका त्यति बेला क्रान्तिकारी बुढाहरूको उनीहरूले चाहिँ क्रान्ति गरेका रहेछन्, हलो क्रान्ति। अब त्यही क्रान्तिको चाहिँ नि नियमित दिँदै उहाँले रुद्राक्ष पनि बेच्नुहुन्छ भनेर लगेर बेचिदिनु भयो। यदि त्यहाँ चाहिँ नि अलिकति अब फेमिलियर ब्याकग्राउन्ड पनि भएको हुनाले उहाँको चाहिँ जात काट्न सकेनन्। नभएदेखि मान्छेले चाहिँ उहाँलाई चाहिँ त्यति बेलै तत्कालै जात काट्ने रहेछन्, किनभने अब उहाँसँग अलिकति चाहिँ काङ्ग्रेसी उसमा ब्याकग्राउन्ड पनि भएको, त्यति बेला क्रान्ति पनि गर्दै गरेको, मुक्तिप्रसाद चापागाईहरूले चैनपुर सैनपुर सबै कब्जा गरेको, अब उहाँहरू नै त्यसको चाहिँ कमान्डर भएकोले त्यति साह्रो गर्न नसकेका। र त्यस पछाडि प्रजातन्त्र आइहाल्यो, प्रजातन्त्र आएपछि अर्कैतिर चाहिँ मोडिएर गयो। नभएदेखि उहाँको जात काटिने रहेछ। पछि पनि उहाँलाई चाहिँ के भन्दाखेरि जब बनारसमा लगेर बेच्नुभयो, बेचिसकेपछि चाहिँ सानो बाजेले यसरी चाहिँ बेच्यो, रुद्राक्ष बेच्ने चाहिँ त्यो उसले चाहिँ मतलब चाहिँ धर्मको विरुद्ध गर भनेर, पछि तिमीहरूले थाहा पाउँछौ यसले चाहिँ कुनै न कुनै दिन तिमीहरूलाई चाहिँ रुद्राक्षले खुवाउनेछ भनेर भन्नुभएको थियो हजुरबाले। हाम्रो घरमा घर अगाडि आजभन्दा करिब पनि 40-45 वर्ष अगाडि हजुरबाले त्यो अगाडिपट्टि सबै मास्न लगाएर रुद्राक्ष लगाउनु भएको थियो। त्यस्तो किसिमको क्रान्ति गर्ने मान्छे।
ए,
अब त्यो प्रोफेसनलाइज भएर गएको हो र चाहिँ त्यसरी चाहिँ नै विस्तृत भयो।
अहिले के छ यसको बजार मूल्य?
अब बजार चाहिँ कस्तो छ भन्नु होला भने एउटा त आस्थाको बजार हो रुद्राक्ष। नेपालमा हाम्रो त साह्रै सानो बजार हो मूल्यका हिसाबले म त्यही भन्दैछु।
मूल्यका हिसाबमा भन्नु।
दुई किसिमले चाहिँ यसलाई मूल्याङ्कन गरिन्छ। एउटा त आस्थाको बजार छ, बजारकै पहिलो कुरो गरौँ। एउटा यतापट्टिको दोस्रो ठुलो चाहिँ नि भनौँ न जनसङ्ख्याको आधारमा मुलुक इन्डिया छ, पहिलो ठुलो मुलुक चिन यतापट्टि छ। यी दुइटै मुलुकमा रुद्राक्ष खपत हुन्छ।
ए, हामीले त्यहाँ पठाउँछौँ रुद्राक्ष।
हामी लक्कीली के छ भने हामी दुइटै मुलुकमा चाहिँ रुद्राक्ष चाहिँ नि खपत हुँदैछ। एउटा पुरै फेसनको बजार हो, उसलाई केही मतलब छैन, ती नास्तिकहरू हुन् चाइनिजहरू, उनीहरूलाई जस्तो सुकै होस् गोटी चाहियो, राम्रो चाहियो, एकदम स्पेसल चाहियो, त्यो लगाउँदाखेरि म चाहिँ नि स्पेसल अरूको भन्दा बढी लगाएँ भन्ने किसिमले उनीहरूले लगाएका छन्। र यो चाहिँ के भन्दा ट्रेडिसनल बजार,
तर के भने इन्डियामा त रुद्राक्ष उनीहरूसँगै छ नि, त्यहाँ त 25 प्रजातिभन्दा बढीका रुद्राक्ष कि भारतमै रहेछ।
सदियौँदेखि रुद्राक्ष उनीहरूमा पाइने रुद्राक्षमा क्वालिटी छैन। त्यो रुद्राक्षहरू के छ भन्दाखेरि जुन रुद्राक्ष त्यहाँ एभाइलेबल हुन्छ र त्यहाँको हावापानीमा हुर्किएको रुद्राक्ष छ, त्यो रुद्राक्ष चाहिँ कस्तो छ भन्नु होला भने हाम्रो जस्तो स्ट्रेन्थ पनि छैन, हाम्रो जस्तो आकार सेप साइज पनि छैन।
त्यो आस्थाका हिसाबको यदि त्यो बजार हो भने उनीहरूलाई त त्यो क्वालिटीसँग के मतलब भयो र, घाँटीमा झुन्ड्याउने त हो नि।
अलिकति त उनीहरू क्वालिटी हेर्दैनन्, उनीहरूले चाहिँ के भन्दाखेरि स्ट्रेन्थ मात्रै हेरेर अलिकति राम्रो चाहिँ होस् भन्ने चाहना त सबैको भइहाल्छ। तर उनीहरूले आस्थाका आधारमा गरेपछि रुद्राक्षलाई रुद्राक्ष नै भनेर चाहिँ पूजा गरेर लाउँछन्। तर चाइनिजहरूले चाहिँ के भन्दाखेरि सानो कुनै पनि खोट नभएको एकदम चाहिँ नि स्पेसल हाम्रो फेसनमा मिल्नुपर्छ भनेर लाने खालको उनीहरूको चाहिँ बजार हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले लाने चाहिँ छानेर लाने हुन्, उनीहरूले जे साइजमा आफूलाई चाहिन्छ त्यो साइजमा लाने हुन्। अब यतापट्टिको बजारले चाहिँ के भन्दाखेरि पाँचमुखे भेटे पनि आस्थैमा।
यो के किलोका हिसाबमा बेचिन्छ?
अब यो चाहिँ के छ भनेदेखि जति जुनसुकै कुराको पनि एउटा कुरो के हुन्छ भने जति दुर्लभ हुँदै जान्छ र जति चाहिँ नि त्यसको डिमान्डहरू, अब डिमान्ड र सप्लाईकै कुरा हुँदो रहेछन्, अब बिजनेसमा हुने कुरो त्यही हो।
हो,
अब डिमान्ड उनीहरूको हाई आयो र चाहिँ नि उनीहरूको मार्केटमा चाहिँ त्यो फेसनले बजार लियो भने त्यसको मूल्य चाहिँ बढेर जाने हो। अब उनीहरूले
यतिदेखि यतिसम्म भन्ने हुँदैन प्राइस।
प्राइस एउटा कुरो चाहिँ के छ भन्नु होला भने रुद्राक्षको प्राइसको यो यसलाई यही प्राइस हो भनेर तोक्ने जस्तो सुनको मूल्य जस्तो हुँदैन। यसको मूल्य
हाम्रो नेपाली जो रुद्राक्ष छ यसलाई हामी यतिदेखि यति रुपियाँ किलो यसरी बेच्छौँ भन्ने छैन मापदण्ड के?
यो एउटा कुरो के भने मैले यो भनिरहँदाखेरि र मैले यो चाहिँ नि यसरी दिन्छु भनेर भन्दाखेरि एकछिन पछाडि पनि त्यसको मूल्य स्थिर रहनेवाला छैन।
यो मूल्य कसले निर्धारण गर्छ?
मूल्य निर्धारण गर्ने चाहिँ नि यो सेन्टिमेन्ट हो, जसलाई आवश्यकता छ र जसले बेच्दैछ, यो सेन्टिमेन्टल प्राइस हो।
यो कुनै चाहिँ राज्यको निकाय अन्तर्गत मोनिटरिङमा कहीँ दर्ता त्यस्तो हुँदैन?
दर्ता गरेका छन् सबैले,
तपाईँहरूको त यो रुद्राक्ष व्यवसायी सङ्घ नै छ,
सङ्घ नै छ, सङ्घ पनि छ र हाम्रा चाहिँ जति पनि व्यवसायीहरू छन् सबै चाहिँ के भन्दाखेरि लिगल्ली हाम्रो चाहिँ के भन्दाखेरि हामी व्यवसायीहरूले सरकारमा दर्ता गराएर सरकारबाट चाहिँ लिएर गर्ने गरेका छन्।
जसले जतिमा बेचिसक्यो
होइन, बेच्न त एउटा कुरो के छ भने अब यसको कुनै मूल्य नभएपछि मूल्य निर्धारण गरिदिने संस्था पनि छैन, कर तिरिरहेछ।
यो कर त तपाईँहरूले तिर्नुपर्छ होला नि त, के हिसाबमा तिर्नुहुन्छ?
हामीले चाहिँ के भन्दाखेरि पानमा दर्ता भएको छौँ, भ्याटमा दर्ता भएको छौँ। अब एउटा कुरो के छ भने नेपाली उत्पादनले हामी यही कुरो चाहन्छौँ, नेपाली उत्पादनले के भन्दाखेरि बजार जाँदाखेरि जस्तो इन्डियामा जीएसटी लागू गर्यो, जीएसटी लागू गर्दाखेरि रुद्राक्षलाई छुट दियो। इन्डियाको गभर्मेन्टले पूजा सामग्री भनेर इन्डियामा जीएसटीमा दर्ता हुनु परेन। तर नेपाल गभर्मेन्ट के चाहन्छ भने आम्दानी मात्रै खोज्छ ऊ, नेपालको उत्पादन हो यो। अब इन्डियाले छुट दियो, चाइनाले छुट दियो, तर नेपाल गभर्मेन्ट के चाहन्छ भनेदेखि प्रत्येक नाकै पछि चाहिँ ऊ चाहिँ कर लिँदै हिँड्छ। अब कर पनि कसरी लिइरहेछ भनेदेखि एउटा कृषकले उत्पादन गरेको बजारमा लानु, उसले बेच्न लग्यो भने पनि त्यो चाहिँ नि के अरे पुर्जीले उसले योले योले, ए बाबा रुद्राक्ष कुनै चाहिँ नि बम त होइन नि त, रुद्राक्ष कुनै चाहिँ नि मिसन त होइन नि, पूजा सामग्री भनेर विश्वभरि चाहिँ नि
निर्यातमा समस्या छ त्यसो भए
अब निर्यात गर्नै दिँदैन, नेपाल गभर्मेन्टले दिँदैन, गभर्मेन्टका प्रत्येक निकाय चाहिँ नि हामीलाई चाहिँ छेक्छ।
किन?
अब हामीले बार बार भनिरहेको छौँ यसलाई चाहिँ नि नेपाल अधिराज्यभरि लान ल्याउनलाई चाहिँ फ्री गर्दै, सुन्तला लाँदा, आँप लाँदा, लिची लाँदा, कटहर लाँदाखेरि, फल लाँदा केही पनि नचाहिने, डोकोमा बोकेर लाँदा हुने, रुद्राक्ष देखेपछि चाहिँ बमै आयो जस्तो, बारुद आयो जस्तो, गभर्मेन्टलाई के को टाउको दुखेको?
त्यो कारण के रहेछ?
अब कारण के भन्ने, अब यो जडीबुटी पनि होइन, जडीबुटी भयो भने त लु चाहिँ नि यो जडीबुटी लगो देशलाई चाहिँ नि घाटा लाग्ने हो कि बा चाहिँ जडीबुटी, यो त यदि त्यहाँ थन्किएर बस्यो, आज पनि किसानका कैयौँ गोदामहरू चाहिँ थन्किएर बसेका छन्, जो किसानहरूले चाहिँ उत्पादन गरेका छन्, बारीमा त्यसै छोडिदिउँ जोतिँदैन।
एउटा सामान्य बुझाइ के छ भने सर्वसाधारणहरूको पनि यो रुद्राक्षको व्यापार भनेको लाखौँमा करोडौँमा हुन्छ होइन? त्यो भए हुनाले सरकारले पनि, सरकारका मान्छे पनि नेपाली नै हुन्, एक सामान्य मान्छे नै हुन्, त्यहाँ गएर पनि उनीहरूले नबुझ्या पनि हुनसक्छ अथवा बुझेको पनि हुनसक्छ। सबै हेर्दा यो सुन्तलाको त तपाईँको 30, 40, 45, 50 रुपियाँ किलोमा यसरी जाने न हो, रुद्राक्षको व्यापार त पक्कै त्यो त्यसरी हुन्न होला, तपाईँलाई पनि मूल्य भन्न गाह्रो भयो होइन? अब यो लाखौँमा करोडौँमा व्यापार हुने भएको हुनाले तपाईँहरूमाथि कडाइ भयो कि?
त्यो होइन, त्यो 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 मलाई लाग्दैन कि त्यो लाखौँ करोडौँमा उनीहरूले ल लाखौँ करोडौँमा हुन्छ भनेदेखि लाखौँ करोडौँ हामी कर तिर्न पनि तयार छौँ भनेर चाहिँ भनिराखेका छन् व्यवसायीहरू। हामी के हिसाबले कर लिने त?
त्यही त
करको हिसाब दायरा तोक, करको हिसाब दायरा चाहिँ हामीले के भनेको भन्दाखेरि कमसेकम वार्षिक रूपमा एउटा व्यवसायीले चाहिँ यति बुझाउँदाखेरि निकासी गर्न पाउने होइन, जस्तो अदुवालाई पाइन्छ, लसुनलाई पाइन्छ, अर्को चाहिँ नि अम्लिसोलाई लाउँछ, लाउन त लाउँछ नि त सबैलाई, यति केजीको यति तिर्दाखेरि पाउने भन्ने। अब त्यो लसुनको ठुलो पोटीलाई चाहिँ यसरी लाउने, सानो पोटीलाई यसरी लाउने भने जसरी लाएर हुन्छ। बिकेन भने गभर्मेन्टले जिम्मा लिन्छ, लगाइदियो, कर लगाइरहेछ। अहिले चाहिँ नि प्रदेश सरकारले कर लगाएको अरे 8 मुखीको यति, 9 मुखीको यति, 10 मुखीको यति बोरा खोलेर।
बोरा खोलेर हेर्नुभयो त्यहाँ।
अब उसका अगाडि बसेर कसले चाहिँ त्यो मुख गनेर ल्याउने? अब भोलि बिकेन भने त्यो प्रदेश सरकारले अथवा चाहिँ सङ्घीय सरकारले चाहिँ लिन्छ, लिँदैन नि।
त्यसो भए यो तपाईँहरूको त यो रुद्राक्ष व्यवसाय जति हुनुहुन्छ तपाईँलाई धराशायीको अवस्थामा हुँदो रहेछ।
यो के हो भने अहिले हामी एकदम धराशायीमा छौँ। जस्तो हामीले चाहिँ एउटा माला बनाउँदा, अब तपाईँलाई म यहाँ के दिन्छु भने एउटा माला बनाउँदाखेरि हामीले चाहिँ नि खरिद गरेर ल्यायौँ, बाटाभरि चाहिँ नि पुलिस र चाहिँ नि के वन कार्यालयका चाहिँ विभिन्न किसिमका व्यवधान पार गरेर काठमाडौँ ल्यायौँ। काठमाडौँबाट चाहिँ नि हामीले चाहिँ नि रिफ्रेस गरेर यसरी माला बनायौँ, यस्तो मेहनत गरेर माला बनाउँछौँ। यो माला चाहिँ नि एउटा बनाउनलाई, जुन बनाउनलाई हामीले चाहिँ नि 100 रुपियाँ खर्च गर्छौँ, यो कपडा ल्याएर, ब्लेजर ल्याएर, यस लगाएर ल लेबर कस्ट हाम्रो चाहिँ नि सम्पूर्ण कस्टिङ गर्दाखेरि, ब्रसदेखि लिएर कस्टिङ गर्दाखेरि 100 रुपियाँभन्दा माथि पर्छ यस्तो माला बनाउनु। अब हामीले यो माला 100 रुपियाँमै दिनुपर्छ। भन्नुहोस् हामीलाई के नाफा हुन्छ? 200-500 रुपियाँ किलो किनेर ल्याएको हुन्छ।
यस्तो विषयमा त तपाईँहरूले राज्यको निकाय, मन्त्री, मन्त्रालय, सचिवहरू तिनीहरूसँग बसेर तपाईँहरूको सङ्घ छ, सामूहिक रूपमा गएर कुराकानी गर्नुभयो होला नि।
हामीले विभिन्न चरणमा सङ्घीय सरकारसँग, के अरे प्रादेशिक सरकारसँग र चाहिँ विभिन्न चरणमा कुरा गर्छौँ, तर हाम्रा कुराहरूलाई उहाँहरू सुनिँदैन नै हुँदैन। किनभने व्यवसायिक गर्ने मान्छेहरूले कुरा सुन्नु त उहाँहरूको लागि त बडा अप्ठ्यारो कुरो जस्तो लाग्यो मलाई। किनभने 3 चोटिसम्म हामीले चाहिँ नि लगातार के गर्यौँ भने प्रदेश सरकार र सरकारलाई चाहिँ हामीले ज्ञापन पत्रसम्म बुझायौँ।
उहाँहरू हाम्रा कुरा नसुनिकन चाहिँ नि अब मुखीमा चाहिँ नि यति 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 लाउने भनेर भन्नुहुन्छ। ए बाबा यसो नगर्नुहोस्, कानुन बनाउँदा कमसेकम राज्यलाई चाहिँ नि नाफा हुने तपाईँहरूले म त एउटा च्यालेन्ज के दिन चाहन्छु भनेदेखि आज कति उठाउनु भयो त? हामीलाई नमानेर यदि हामीलाई दिनुभएको भएदेखि तपाईँहरूले उठाएको भन्दा डबल कर हामी उठाइदिन्थ्यौँ। हामीले चाहिँ कार्ड सिस्टम लागू गरौँ, एउटा चाहिँ नि ए क्लासको चाहिँ नि देशभरि बेच्नेलाई चाहिँ नि ए क्लासको मानौँ, प्रदेशमा बेच्नेलाई बी क्लासको मानौँ र स्थानीय स्तरमा बेच्नेलाई सी क्लासको मानौँ। तीन किसिमका व्यवसायीहरूलाई चाहिँ खण्डीकरण गरौँ र तिनीहरूलाई चाहिँ कर लाउँदाखेरि एकमुष्ट कर यसरी लगाइदिउँ भनेदेखि ती कार्डहरूको चाहिँ नि उसले चाहिँ दिन्छ भनेर हामीले एउटा प्रपोजल दिएका थियौँ। उहाँहरूले त्यो गर्नु भएन। मुखमा लाउँदा चाहिँ हामीले के अरे प्रदेश सरकार एक नम्बर प्रदेशलाई दिएका थियौँ,
कहाँ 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 दिनुभयो, कोसँग? शेरधन राई कहाँ?
एक नम्बर प्रदेशलाई यो सुझावहरू सहित दिएका थियौँ र चाहिँ उहाँहरूले त्यो लागू गरिदिनु भएको छैन र केही त्रुटिहरू भएको छ, बसेर कुरा गरौँ चाहिँ भन्नुभएको छ होइन। अब यी कुराहरूलाई हामीले चाहिँ के भन्दाखेरि सिरियसली लिइदिनुहोस्। कमसेकम हामी व्यवसायी र किसानको सबभन्दा ठुलो मार्का किसानलाई पर्छ। किसानले उत्पादन गर्यो, एउटा बुढी आमाले दुईवटा रुख उत्पादन गर्ने, उहाँले लाने बेलामा चाहिँ नि सरकारले पुर्जी खोजिदिने, कहाँ लानु, बेच्न सक्नुहुन्न। अनि एउटा चाहिँ नि त्यहाँको गाउँको चाहिँ अलिकति हक्का बक्का भएको मान्छेले चाहिँ के भन्छ भने सस्तो मस्तो 200-400 दिएर ती आमासँग किन्छ। कमसेकम ती आमाको पनि बजारमा पहुँच पुग्नु पर्यो, हाम्रो त त्यो माग हो।
यस्तो बेलामा त असली किसान, असली व्यवसायीहरू समाप्त हुँदै जाने र बजारमा त नक्कलीको बिक्री छ अहिले।
यो जाने
अनि नक्कली रुद्राक्षहरू पनि देखिन्छन्, त्यसको मारमा कतिको पर्नु भएको छ?
नक्कली रुद्राक्षले सक्कलीलाई चाहिँ मारमा त पार्छ नै, मारमा त हुन्छ नै, तर त्यो त्यत्रो ठुलो चाहिँ नि मार परिहाल्ने खालको चाहिँ नि बजारै डिस्ट्रोय गर्ने खालको चाहिँ हुँदैन। किनभने नक्कली नक्कली नै हो, पित्तलले कहिल्यै सुनको त ऊ लिँदैन। ओरिजिनललाई त कमसेकम अहिले त प्रविधिहरू पनि डेभलप भएका छन्।
होइन, मान्छेले बजारमा किन्दाखेरि त यो ओरिजिनल हो, यो आर्टिफिसियल हो भनेर कसरी पत्ता लगाउने? एउटा सामान्य मान्छेलाई त गाह्रो हुन्छ।
यो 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 एउटा गाह्रो गाह्रो विषय हो र यसले बजारलाई केही ह्याम्पर चाहिँ गर्छ। किनभने सबै एउटा नकारात्मक सन्देश के जाँदो रहेछ भने रुद्राक्ष नक्कली रुद्राक्षहरू धेरै एभाइलेबल हुन्छ, त्यो बजार चाहिँ यसरी डिस्ट्रोय भएर जाँदैछ भनेर एउटा सन्देश चाहिँ जाँदो रहेछ। तर के भन्दाखेरि त्यसका बिचमा पनि ओरिजिनल जुन खोज्ने हुन्छन् र तिनीहरूको ग्यारेन्टीहरू लिने कुराहरू चाहिँ विभिन्न अहिले चाहिँ प्रविधिहरूले पनि चाहिँ के भन्दा ओरिजिनलिटीको सर्टिफाइड गर्ने चलन छ। हो, त्यसकै लागि पनि हामीले चाहिँ यो व्यवसायी सङ्घ चाहियो। व्यवसायी सङ्घले चाहिँ नि दिएको चाहिँ नि तपाईँहरू सम्पर्क गर्नुहोस्, व्यवसायी सङ्घले चाहिँ नि त्यसको रेकमेन्ड गरिदियो भने चाहिँ नि तपाईँहरू ओरिजिनलमा पर्नुहुन्छ। हाम्रा सङ्घका साथीहरूले चाहिँ नि नक्कली नबेच, बेच्यौ भने भोलि चाहिँ तिमीहरू पर्छौ भनेर हामीले यी खबरदारी पनि गरेका छौँ।
यो नक्कली रुद्राक्ष कहाँबाट आइरहेछ?
नक्कली रुद्राक्ष भनेको, रुद्राक्ष नक्कली भनेको कस्तो भने यी बनाउने हो, रुद्राक्षलाई नै काटेर काटकुट गरेर
यो तपाईँहरूको व्यवसायी सङ्घभित्रकै कसैले निकालिरहेको पनि हुनसक्छ।
यो हामी मात्रै नभएर कसले सबैले गरेका छन्। हाम्रो व्यवसायी सङ्घका साथीहरूलाई चाहिँ नि मैले के भन्दाखेरि सजग गर्ने गरेको छु, यस्तो नगर्नुहोस्।
ए, उनीहरूले पनि गरिरहेछन् गर्न त।
होइन उहाँहरूलाई चाहिँ के भन्दाखेरि भोलि कुनै किसिमको चाहिँ त्यो अप्ठ्यारो पऱ्यो भने तपाईँहरूप्रति सङ्घ जवाबदेही हुँदैन, यी कुराहरू हामीले भनिरहेका छौँ। र चाहिँ के भन्दाखेरि भर्सक यो नक्कलीलाई हामीले चाहिँ निरुत्साहित गर्ने पक्षमै छौँ र निरुत्साहित गर्दै पनि गएका छौँ। र एउटा युनाइट फोर्स चाहिँ के भन्दाखेरि व्यवसायी सङ्घले अहिले चाहिँ नि यिनीहरूलाई अलर्ट चाहिँ गरेको छ।
हामीले यो रुद्राक्ष आयात पनि गर्छौँ होइन?
आयात पनि हुन्छ रुद्राक्ष।
आयात किन जरुरी भयो जब हामी आफै आत्मनिर्भर छौँ त?
अब यहाँ रुद्राक्षका प्रजातिले गर्दा हो, रुद्राक्ष 3-4 प्रजातिका रुद्राक्षहरू छन्। 3-4 प्रजातिका रुद्राक्षहरू चाहिँ के छ भनेदेखि हाम्रो यो उसमा बनिने रुद्राक्षहरू र बाहिरबाट आउने रुद्राक्षहरूमा फरक चाहिँ के हुन्छ भने यो सानो, यति सानो छ कि यो 2 mm 3 mm 0 साइजदेखि लिएर 8 9 10 11 12 mm सम्मका रुद्राक्षहरू यो गगनेट्रिस भन्ने जुन इन्डोनेसियामा एभाइलेबल छ, यसमा पनि स्ट्रेन्थका आधारले चाहिँ विभिन्न प्रजातिहरू छन् र त्यो रुद्राक्षहरू नेपालमा एभाइलेबल छैन।
र रुद्राक्ष चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि करिब करिब 15, 16, 18 mm देखि माथिका रुद्राक्षहरू मात्रै छन्। थोरै मात्रै चाहिँ यस्ता रुद्राक्षहरू छन् जो चाहिँ 15 mm भन्दा मुनिका हुन्। र त्यो एमएमको हिसाबले हेर्दाखेरि फेरि ठुला रुद्राक्ष पनि उहाँ नै एभाइलेबल छ, इन्डोनेसियामा एभाइलेबल नभएको होइन। एक किसिमका रुद्राक्षहरू चाहिँ त्यहाँ पनि एभाइलेबल छ, ठुल्ठुला, हाम्राभन्दा ठुला छन्। तर स्ट्रेन्थको हिसाबले के छ भने त्यो काम नलाग्ने छ, त्यो फुट्छ। उनीहरूको चाहिँ के हुन्छ भने अलिकति ऊ भएपछि फुटिदिन्छ। हाम्रो चाहिँ के भन्छ यो 150 वर्ष चाहिँ नि त्यसै बस्छ।
अब अन्त्यमा अब नेपालमा यो रुद्राक्ष व्यवसायी र रुद्राक्ष उत्पादक किसानहरू होइन, उनीहरूलाई पनि मद्दत पुग्ने, यसको व्यवसाय पनि बढ्ने र हामी यसमा आत्मनिर्भर भएर अन्ततः यसले नेपालको उत्पादन आर्थिक सुदृढीकरणमा मद्दत नै पुर्याउने हो। यसको निम्ति गभर्मेन्टसँग तपाईँहरूको एक्सपेक्टेसन, उनीहरूले के कस्तो किसिमको नीतिहरू बनायो, के किसिमको चाहिँ त्यस्तो ऐन कानुनको व्यवस्था गरिदियो भने तपाईँहरूलाई सहज हुन्छ?
अब मुलुक भर्खरै सङ्घीयतामा गएको छ। सङ्घीय सरकारको र प्रादेशिक सरकारहरूको चाहिँ नि र स्थानीय सरकार तिनटै सरकारहरूको चाहिँ अहिले समन्वय भइ नराखेको र कानुन बन्ने चरणमा भएको हुनाले यति बेलै हामीले चाहिँ नि यो कानुनको एक्सपेक्टेसन पनि गरेका छौँ। वन ऐन अन्तर्गत चाहिँ नराखिकन कमसेकम यी कुराहरू राज्यले फ्री गरिदियोस्। नेपाल अधिराज्यभरि लान लैजान र बजार खोज्न सम्पूर्ण किसानहरूले आफ्नो बजार आफै खोज्न पाउन्। र त्यो बजार चाहिँ भनेको के छ भनेदेखि कुन बजारमा लाँदा चाहिँ हामीले बढीभन्दा बढी मूल्य पाउँछौँ र त्यो बजारसम्म किसानको पहुँच चाहिँ होस् भन्नका लागि हामीले चाहिँ सङ्घको तर्फबाट चाहिँ राज्यलाई चाहिँ विभिन्न झकझक्याउने काम गरेका छौँ। हामी त के चाहन्छौँ भनेदेखि यसलाई पुर्जीबाट हटाइदियो, एउटा पुर्जी बेगर नेपाल अधिराज्यभरि लान ल्याउन। रुद्राक्ष कुनै चाहिँ नि एउटा फल हो, एउटा आस्थाको फल हो। त्यो आस्थाको फललाई इन्डियाले फ्री गर्न सक्छ, चाइनाले फ्री गर्न सक्छ, नेपाल गभर्मेन्टले फ्री गर्न नसक्नुको कारण के?
ए, त्यो दुइटै कन्ट्रीमा फ्री छ है?
फ्री छ। उनीहरूले जीएसटी भित्र लागेन, पूजा सामग्री भन्ने बित्तिकै छोडिदिन्छन्।
ए,
अब हाम्रो चाहिँ पूजा सामग्रीमा किन पर्दैन? नेपाल गभर्मेन्ट जहाँ उत्पादन हुन्छ उनीहरू नेपाली उत्पादनलाई चाहिँ नेपाली उत्पादन भनेर छोडिदिने। नेपालको गभर्मेन्टलाई हामीले चाहिँ चाहेको के भन्दाखेरि कमसेकम तपाईँहरू बुझिदिनुहोस्, यो हाम्रो मार्का हो, भोलि बिकेन यदि चाहिँ यो गएन भने चाहिँ नि हामीले रुख काट्नुपर्ने हुन्छ। रुख अहिले यति रुख लगाएको छ, यो इभरग्रिन हो। एउटा कुरो के छ भने रुद्राक्ष इभरग्रिन हो, यसले चाहिँ हरियाली चाहिँ यति फैलाएको छ कि पूर्वाञ्चलको सम्पूर्ण धनकुटा, भोजपुर, सङ्खुवासभा, खोटाङ लगायतका जिल्लाहरू, उदयपुर, तेह्रथुम लगायतका, ताप्लेजुङ लगायतका पूर्वाञ्चलका त्यही 14वटा जिल्लामा रुद्राक्ष एभाइलेबल छ। प्रदेश नम्बर 1 का, प्रदेश नम्बर 1 का सम्पूर्ण जिल्लामा एभाइलेबल भएको रुद्राक्ष हैन सबैले चिन्छन्, सबैले जान्दछन्, सबैले व्यावसायिक खेती गरेका छन्। तर सरकार के गर्दैछ भनेदेखि त्यसलाई रोक लगाउँदैछ। रोक नलगाऊ, यसलाई प्रदेशभरि चाहिँ खुल्ला गरिदेऊ, अथवा सङ्घीय सरकारलाई हामी के भन्दैछौँ नेपाल अधिराज्यभरि खुल्ला गरिदेऊ र बजार खोज्न सकुन्। र यसले यदि भोलि बजार लिन सकेन र बजार चाहिँ गर्नु पर्यो भने हामीले रुख काट्नुको विकल्प छैन। यो रुख काट्दाखेरि यो अक्सिजन वायुमण्डलमा कति चाहिँ अक्सिजनको चाहिँ मात्रा कम हुँदै गएको छ, एकातिर कार्बनको चाहिँ बढिरहेछ। त्यो कार्बनमा यसले रुद्राक्षमा अक्सिजन फेरि बढी हुन्छ, यो इभरग्रिन हो, यसले अक्सिजन बढी फ्याँक्छ। त्यो अक्सिजनको चाहिँ जुन मात्रा यहाँ हामी पुरा गर्दैछौँ त्यो काट्नुको विकल्प हुँदैन। हामी काठमा परिणत गर्छौँ र अक्सिजनबाट एउटा कुरो त मानवलाई नै, मानव मात्रै नभएर सम्पूर्ण पृथ्वीका प्राणीलाई नै क्षति गर्ने कुरो पनि छ यसले। र यी कुराहरूलाई चाहिँ नि राज्यले के भन्दा एड्रेस गरोस्। राज्यसँग हामी के सहकार्य गर्न चाहन्छौँ? राज्य हाम्रो पनि हो, हामी पनि राज्यका नेपाली नागरिक हौँ। राज्यलाई त हामीले बनाउनु छ, त्यसमा हाम्रो व्यावसायिकताले के गर्न सक्छ भनेर हामी चाहन्छौँ। तर राज्य के भन्दाखेरि हामीलाई चाहिँ नि खालि टाउकामा हिर्काएको हिर्काइ गर्न चाहन्छ। के भन्दाखेरि तिमीहरूले त गर्नै हुँदैन, हामीले गरेको डिसिजन तिमीहरूले लागू गर्नुपर्छ भन्छ। अब राज्यकोमा हाम्रो दायित्व के त? राज्यमा बस्ने राज्यका राजनेताहरूले चाहिँ लागू नियम कानुन बनाउने, अनि व्यवसायहरूलाई लागू गरेर चाहिँ हामीले नागरिक भएर बाँच्न पाउनु पर्यो। हाम्रो चाहिँ कुरो त्यो, हामीले नागरिक हुनु पर्यो। नागरिकले, एउटा नागरिकले के कति राज्यलाई कन्ट्रिब्युट गर्छ, राज्यलाई चाहिँ टेवा पुर्याउने कुरा गर्छ र रुद्राक्ष व्यवसायलाई चाहिँ प्रमोट गर्न तिमी हामी मिलेर, राज्य र हामी मिलेर चाहिँ प्रमोट गरौँ, विदेशी पैसा आय आर्जनको चाहिँ एउटा माध्यम बनाऊँ र चाहिँ राज्यलाई चाहिँ एउटा, म त के भने मैले एउटा प्रस्ताव पनि गरेको छु, यो प्रदेश नम्बर 1 लाई रुद्राक्षको राजधानी घोषणा गर। तिमीहरू चाहिँ दुई के अरे नेपालीहरूले चाहिँ के भन्दाखेरि हामी हिन्दू कति भन्दाखेरि 94% नेपाली ओमकार परिवारमा भनौँ भन्नको अर्थ 1.5 करोडमा 94% भनेको के अरे 3 करोडमा 94% भनेको हामी कति पर्सेन्ट हुन्छौँ? 2 करोड हिन्दू होलान् होइन, 2-2.5 करोड हिन्दू होला। त्यसो नगर, 2 अरब हिन्दूको राजधानी बनाऊ न त्यो। कमसेकम प्रदेश नम्बर 1 लाई रुद्राक्षको राजधानी, विश्व रुद्राक्षको राजधानी भन त। त्यो चाहिँ रुद्राक्षको शिवलिङ्ग बनाऊ, त्यो रुद्राक्ष यसै यस्ता यस्ता प्रजातिहरू पाइन्छन् भनेर त्यहाँका किसानहरूलाई प्रमोट गर, त्यहाँका रुद्राक्षहरूलाई चाहिँ यसरी चाहिँ प्रमोट गर। हामी चाहिँ के भन्दाखेरि विश्वका 2 अरब हिन्दूहरूको राजधानी हो, आस्थाको राजधानी बनाऊ भनेर हामीले चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारलाई चाहिँ भनेका छौँ। तर हाम्रो आवाज सुनिँदैन, किनभनेदेखि हाम्रो आवाज सुन्ने त उहाँहरूको कामै होइन। हामीसँग सहकार्य गर्दाखेरि उहाँहरूले गर्नुभएको छैन। हामीले बार बार ज्ञापन पत्र बुझाउँछौँ, उहाँहरू हामीलाई चाहिँ रेस्पोन्सै गरिदिनुहुन्न। यो विडम्बना हो।
ठिक छ, आफ्नो कुरा राखिदिनु भयो, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।